धन्यवाद उद्घोषक मित्रलाई। कमरेड नरबहादुर कर्माचार्यको स्मृतिमा आयोजित यो सांस्कृतिक कार्यक्रम र सम्मान कार्यक्रमका अध्यक्ष तथा प्रतिष्ठानका पनि अध्यक्ष कमरेड गिरिराज मणि पोखरेल, कार्यक्रममा उपस्थित हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ र सबै केन्द्रीय समितिका सहयोगी कमरेडहरू र यो विशेष कार्यक्रममा उपस्थित सबै कलाकार, लेखक, सबै संस्कृति प्रेमी महानुभावहरू, हुन त म नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको आफै संरक्षक भएको हुनाले यो कार्यक्रमको बारेमा मैले धेरै प्रशंसा गर्नु त्यति स्वाभाविक नमानिन पनि सक्छ, तर म कार्यकारी अध्यक्षका रूपमा यसको नेतृत्व गर्ने कमरेड गिरिराज मणि पोखरेल र सांस्कृतिक कार्यक्रमहरूको संयोजन गर्ने हाम्रो पार्टी केन्द्रका टेकबहादुर बलम पाखी र अन्य साथीहरू सबैलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईहरुले साँच्चै नै सन्देशमूलक अर्थपूर्ण यो कार्यक्रमको तर्जुमा गर्नुभएको रहेछ। त्यसको लागि साँच्चै कमरेड नरबहादुर कर्माचार्य आज जसरी गीत सङ्गीतबाट, नृत्यबाट, नाटकबाट र विभिन्न रूपमा यहाँ उहाँको बारेमा चर्चा परिचर्चा गरियो, त्यसको उहाँ असली हकदार हुनुहुन्छ भन्ने मेरो विश्वास छ। यस अर्थमा यो कार्यक्रम उहाँप्रति गरिएको समुचित सम्मानको कार्यक्रम बन्न गएको छ। यस अर्थमा पनि म सबै सहभागीहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ आफ्नो कला मार्फत, आफ्नो कार्यक्रम मार्फत यसलाई सन्देशमूलक अर्थपूर्ण बनाउनको लागि योगदान गर्ने सबै कलाकारहरू, अहिले भर्खरै सम्मानित हुने, मृत्यु पछि पनि सम्मानित हुने सबै कलाकार र अन्य कलाकारहरूलाई म शब्दद्वारा पनि बधाई भन्न चाहन्छु। कमरेड नरबहादुर कर्माचार्य हामी सबैले चर्चा गर्यौं, मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन। उहाँ वैचारिक निष्ठाको प्रतीक, निरन्तर क्रान्तिको एउटा यात्री, त्यसको पनि निरन्तर क्रान्तिको पनि प्रतीक, जीवनभर अटुट सङ्घर्ष गर्न सक्ने एउटा व्यक्तित्व र त्यो रूपमा पनि नेपाली कम्युनिस्ट आन्दोलनकै एउटा प्रतीक, सरलता सहजताको पनि प्रतीक। कमरेड नरबहादुर कर्माचार्यको शतवार्षिकीको सन्दर्भमा यो कार्यक्रम मार्फत उहाँलाई उचित सम्मान गर्ने काम आज भएको छ। म गर्व गर्न चाहन्छु र सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु। कमरेड नरबहादुर कर्माचार्यसँग मैले पहिलेदेखि खास गरी उहाँ जहिले पनि सही विचारको आधारमा कम्युनिस्ट आन्दोलनको एकताको पक्ष पोषण गर्नुहुन्थ्यो। 46 सालको ऐतिहासिक जनआन्दोलनको लगत्तै पछि हामी एकताबद्ध भयौँ। सबै माओवाद या विचार मान्ने शक्तिहरू उहाँ अध्यक्षको रूपमा र मैले महासचिवको रूपमा केही वर्ष केन्द्रीय कमिटीमा सँगै काम गर्ने अवसर प्राप्त भयो। त्यति बेला मैले उहाँलाई असाध्यै सरल, इमान्दार, निष्ठावान, क्रान्तिकारी विचारप्रति अविचलित रूपले अगाडि बढ्ने एउटा नेताको रूपमा, अभिभावकको रूपमा मैले पाएँ। बडो राम्रो संयोग भन्नुपर्छ। पछि हामीले जनयुद्ध सुरु गर्ने विषयलाई लिएर केही राजनैतिक विमतिका कारण हामी एकताबद्ध भएर पनि फेरि केही समय विभाजित हुने अवस्था आयो, जुन फेरि हामीले पछिल्ला घटनाक्रममा हामी नयाँ सिराबाट फेरि एकताबद्ध छौँ। मैले यहाँ के भन्न चाहेको छु भने कमरेड नरबहादुर कर्माचार्य जसको संरक्षणमा भनौँ मैले झन्डै 6 वर्ष जति कुम्बेश्वरमा नै उहाँकै अभिभावकत्व अन्तर्गत बस्ने सबै सुख दुःखका आन्दोलनका घटनाक्रमहरू, सबै उतार चढावहरूको उहाँसँग अन्तरङ्ग गर्ने अवसर मलाई प्राप्त भयो। मैले अहिले धेरै कुरा भन्नु छैन, म यति कुरा चाहिँ आज भन्नै पर्छ। म जनयुद्धको तयारीमा थिएँ र अन्तिम तयारीको सबै काम कुम्बेश्वरमा कमरेड नरबहादुर कर्माचार्यको उत्प्रेरणामा उहाँले साँच्चै तिमीले नेतृत्व गर्ने हो त जनयुद्धको, गर्नुपर्छ भनेर मलाई उत्प्रेरित गरिराख्नुहुन्थ्यो। र यो विषयमा उहाँ मेरो लागि साँच्चैको अभिभावक, उत्प्रेरक बन्नुभयो। र मैले उहाँसँग सबै कुरा जनयुद्धको तयारीसँग सम्बन्धित सबै कुराको बारेमा उहाँसँग सल्लाह गर्थेँ मैले, यसरी हामी अगाडि बढ्दैछौँ भन्ने कुरा। र उहाँ जब हामी साँच्चै सुरु गर्दैछौँ एउटा विद्रोह, सशस्त्र विद्रोहको रूपमा भनेपछि उहाँ निकै उत्साहित हुने गर्नुहुन्थ्यो। उहाँमा एउटा नयाँ आत्मविश्वास मैले देख्थेँ। त्यसै कारण जनयुद्ध सुरु भइसकेपछि हामी भूमिगत हुँदा उहाँले मनपर्ने नेता को भन्दा मेरो नाम र कमरेड नारायण काजी श्रेष्ठको नाम प्रचण्ड मलाई मनपर्ने नेता भनेर पनि एउटा अभिभावक, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा आदरणीय संस्थापक, कसैले आरोप लगाउन नसक्ने निष्कलङ्कित व्यक्तित्वले मलाई त्यति ठुलो सम्मान गरिदिँदा स्वयं जनयुद्धलाई स्थापित गर्न उहाँले ठुलो योगदान गरेको म ठान्दछु। त्यस अर्थमा पनि मेरो लागि कमरेड नरबहादुर कर्माचार्य एउटा ठुलो उत्प्रेरकको रूपमा, अभिभावकको रूपमा रहनुभयो। पछि फेरि हामी एकताबद्ध भयौँ र त्यो एकताबद्ध हुँदा साह्रै खुसी हुने मध्ये चाहिँ एउटा प्रमुख व्यक्तित्व उहाँ नै हुनुहुन्थ्यो। पुनः एकताबद्ध हुँदा र त्यति बेला पनि उहाँले क्रान्तिकारी विचारकै पक्षमा, क्रान्तिकै पक्षमा र त्यसका आधारमा कम्युनिस्ट एकताकै पक्षमा उहाँ उभिराख्नुभयो। यस अर्थमा एउटा विरलै हुने व्यक्तित्व हो कमरेड नरबहादुर कर्माचार्य। एउटा भर्खर युवा उमेरदेखि जीवनको त्यति लामो कालखण्ड पार्टी, क्रान्ति, वर्ग, आन्दोलनप्रति निरन्तर लागिराख्ने भन्ने कुरा सहज कुरा होइन। यहाँ कुरा आयो पनि उहाँको जीवनका विभिन्न उतार चढावहरूको बारेमा पनि ती सबैका बीचबाट पनि उहाँ अविचलित रहनुभयो। सायद उहाँप्रति हामीले श्रद्धा व्यक्त गर्दै गर्दा हामी सबैले उहाँबाट लिनुपर्ने शिक्षा, प्रेरणा भनेको वैचारिक निष्ठा, क्रान्तिको निरन्तरता, इमान्दारिता, सरलता जस्ता गुणहरू जसले मात्रै जनताको र वर्गको, राष्ट्रको र अन्तर्राष्ट्रिय श्रमजीवीको सेवा गर्न सक्छ। मलाई लाग्छ यी त्यस्ता गुणहरू जो सित्तिमिति कोही व्यक्तिमा प्राप्त गर्न सकिँदैन, त्यस्तै व्यक्तित्व कमरेड नरबहादुर कर्माचार्य हुनुहुन्थ्यो। आजको यो कार्यक्रम मार्फत साँच्चै उहाँप्रति हामी सबैले निष्ठा व्यक्त गरेका छौँ, सम्मान व्यक्त गरेका छौँ। अब यो निष्ठा र सम्मान क्रान्तिको निरन्तरताको लागि एउटा ठुलो प्रेरणा बनोस्, यही कामना गर्दै र आफ्नो तर्फबाट त्यसको निम्ति प्रतिबद्धता व्यक्त गर्दै सबै प्रतिष्ठानका आयोजकहरू र कलाकार सबै यसमा सहभागीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद कमरेड प्रचण्डलाई। अब हामी कार्यक्रमको मैजारो गर्ने बेलातर्फ आइपुगेका छौँ र जाँदा जाँदै एउटा विदाई गीत यहाँ प्रस्तुत हुन्छ। क्रान्ति अझै बाँकी छ